पाइँदैन, पाइँदैन। पल्सालाई रिहा गर।
आदेशप्रति के हो तपाईँको धारणा?
एकदमै गलत भइरहेछ त्यो चाहिँ, एकदमै गलत। अब त्यो जुन पीडित भनाउँदाले जुन मलाई बलात्कार भनेको गरेको भन्ने बहिनीले नि उसले बयान फेरेपछि त कमसेकम उहाँले त्यो यो कुरालाई त हेर्नुपर्ने हो नि त। साधारण।
अबको दिनमा चाहिँ यदि कुनै महिलाले गलत आरोप लगाएर महिला अधिकारको दुरुपयोग गरेर कुनै पुरुषलाई अनाहक सोझो सोझो सिधा पुरुषलाई त आरोप लगाउँछ र उसलाई जेल चलान गरिन्छ भने अब महिलाको विरुद्ध बोल्दा बित्तिकै समाजले के भन्ने हो कि, मलाई अदालतले पक्रने पो हो कि, पुलिसले पक्रने पो हो कि भन्ने डरले कुनै पनि पुरुष अब घरको दुई के अरे ढोका बन्द गरेर बस्नेवाला छैनन्। अब
जब रवि लामिछाने सरलाई फसाउन खोज्दाखेरि जसरी हामीले आन्दोलन गर्यौँ, यसमा पनि जब चाहिँ पीडित पक्ष र पीडित पक्षको परिवारले बयान फेरेर चाहिँ मलाई उस्काएको हो, उसलाई चाहिँ फसाउन लगाएको भनेर चाहिँ जबकि जाहेरी दिन लगाएको भन्ने कुरा नै आइसकेको छ।
हजुर, हामी जान्छौँ, तनहुँ जान्छौँ, अवश्य जान्छौँ। यदि हामी शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि उहाँहरूले सुन्नुहुन्न भने हाम्रो आवाज फेरि हामी अब त्यही हिसाबले पनि जान्छौँ। किन न्याय मरिसकेको छ। किनकि हिजोसम्म हामी यही माइतीघर मण्डलामा चाहिँ महिलालाई चाहिँ न्याय दे, महिलालाई न्याय दे भन्ने हामी आउँथ्यौँ भने आज हामी पुरुषलाई न्याय दे भन्दै आउन बाध्य छौँ क्या। हरेक घरमा चाहिँ पुरुषहरू बलात्कार भएको देखेको छु मैले मेरो आँखाले।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
बाइट चाहिँ लिनु पऱ्यो,
पम्पलेट सबै यतातिर
उहाँसँग लिनु न थोरै। म्याम थोरै बोलिदिनु त पलकै विषयमा। खास चाहिँ के भन्न खोज्नु भयो प्रदर्शनबाट?
हजुर, हामी चाहिँ यो हाम्रो पल्साको न्यायको लागि चाहिँ हामी सडकमा आएका छौँ। योभन्दा अगाडि पनि हामी कुलमान घिसिङको पुनर्नियुक्तको लागि, जस्तै रवि सरको लागि, अनि जस्तै अन्यायमा पर्नुभएका धेरैजना हाम्रो अगुवाहरूको लागि हामी आइसकेका छौँ। म हरेक विषयमा माइतीघर मण्डलामा आउँदिनँ, किनकि एउटा इन्टरनेसनल खेलाडी भएको कारणले पनि र राष्ट्रिय खेलाडी भएको कारणले पनि म सानसानो विषयमा हरेक विषयमा यो भाइरल साइरल भन्ने मलाई चाहिँ खासै मन पर्दैन। म एउटा काम गर्ने र अन्यायमा परेको मान्छेलाई चाहिँ न्याय दिलाउनै पर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता हो। नेपालको झन्डा बोक्दै गर्दाखेरि मलाई अब नेपालको झन्डा बोक्दाखेरि पनि मलाई नेपालको झन्डा समातेर यसरी फहराउँदाखेरि पनि मलाई अहिले अलिकति यस्तो लाग्छ कि यो नेपालको झन्डा फहराउनुभन्दा अगाडि मेरो देशमा न्याय मरिसक्यो क्या, न्याय मरिसकेको छ। किनकि हिजोसम्म हामी यही माइतीघर मण्डलामा चाहिँ महिलालाई चाहिँ न्याय दे, महिलालाई न्याय दे भन्ने हामी आउँथ्यौँ भने आज हामी पुरुषलाई न्याय दे भन्दै आउन बाध्य छौँ क्या। हरेक घरमा चाहिँ पुरुषहरू बलात्कार भएको देखेको छु मैले मेरो आँखाले। हरेक घरमा नारीको हाम्रो नारीत्व भन्ने शब्द नै विहीन हुँदै गएको देखेको छु। हामी नारी साँच्चीकै सुन्दर शब्द हो।
हिजोको आदेशको, हिजो उच्चको चाहिँ त्यो आदेशलाई के भन्नुहुन्छ?
हामीलाई त्यो कसैलाई पनि चित्तबुझ्दो भएन, किनभने एउटा पीडितले चाहिँ मलाई कसैले उक्सावट गरेको थियो भनेर चाहिँ उहाँले चाहिँ अब सफाइ दिइसकेपछि पनि अदालतले चाहिँ उहाँलाई कारागार पठाउनु भनेको त यो त सरासर नै अन्याय हो नि।
के हुनुपर्थ्यो खासमा?
यहाँ चाहिँ कुनै न कुनै उहाँकै फिल्डको मान्छेहरूले, जस्तै अब पहिला पनि 15 लाखको आएकै हो, 15 लाख 15 करोड कतिको आएकै हो, अब त्यही हुनसक्छ क्या, यहाँ पैसाकै चलखेल हो। त्यही भएर हामी आज शान्तिपूर्ण आन्दोलन गरेका छौँ, तर हामी यत्तिकै रोकिँदैनौँ, किनकि पल्साले न्याय पाउनुपर्छ र पल्सा जस्ता हजारौँ पल्साहरू चाहिँ निर्दोष साबित भएर निस्किनुपर्छ। पल्सा मात्र होइन, पल्सा एक सेलिब्रिटी हुन् र उनलाई सबैले चिन्छन्, तर पल्सा जस्तै केसमा फँसिएका धेरै दाजुभाइहरू हुनुहुन्छ क्या कारागारभित्र। उहाँहरूको लागि पनि हामी एक एक गरेर नाम टिपेर हरेक पुरुषको लागि र हरेक पीडामा परेका महिलाहरूको लागि पनि हामी लड्नेछौँ र लडिरहनेछौँ यस विषयमा चाहिँ।
तपाईँहरू तनहुँ पनि जाँदै हुनुहुन्छ भन्ने हो?
हजुर, हामी तनहुँ गयौँ पनि, हामी धेरैचोटि गइ पनि सकेका छौँ र हामी जान्छौँ फेरि अब एकचोटि भोलि चाहिँ।
अब यो पछिल्लो आदेशपछि तपाईँहरू फेरि जाने भन्ने कार्यक्रम हो?
हजुर, हामी जान्छौँ, तनहुँ जान्छौँ, अवश्य जान्छौँ। यदि हामी शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि उहाँहरूले सुन्नुहुन्न भने हाम्रो आवाज फेरि हामी अब त्यही हिसाबले पनि जान्छौँ, किनभने हाम्रो
जसरी रवि दाईको लागि हामीले 11 दिनसम्म न्यायको निम्ति आन्दोलन गर्यौँ, जसरी हामी अन्यायको विरुद्धमा जब रवि लामिछाने सरलाई फसाउन खोज्दाखेरि जसरी हामीले आन्दोलन गर्यौँ, यसमा पनि जब चाहिँ पीडित पक्ष र पीडित पक्षको परिवारले बयान फेरेर चाहिँ मलाई उस्काएको हो, उसलाई चाहिँ फसाउन लगाएको भनेर चाहिँ जबकि जाहेरी दिन लगाएको भन्ने कुरा नै आइसकेको छ। अब नेपाल सरकारले, जिल्ला अदालतले अथवा अदालतले चाहिँ एउटा सङ्गठन, एउटा टिम खडा गरेर चाहिँ त्यो उस्काउने मान्छे को हो, त्यो फसाउने मान्छे को हो, यो योजना बनाउने मान्छे को, यो पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ सजाय दिलायो भने नेपाल सरकार, नेपाल कानुन अदालतलाई नै हामी सम्मान गर्न चाहन्छौँ। निर्दोषलाई फसाउँदा निर्दोषको मम्मी, निर्दोषको बुवा, निर्दोषको परिवार सबैजना फसिएको र जीवन बर्बाद भएको देखेको कारणले यो अन्याय सहन नसकेर हामी यो मैदानमा ओर्लिएको छौँ। हाम्रो टिम जब जब अन्याय अत्याचार बढ्छ तब हामी मैदानमा ओर्लेर फिल्डबाट चाहिँ हामीले असत्यकोलाई सत्यको लडाइँमा परिणत गर्ने चाहिँ हाम्रो चाहिँ एजेन्डा हो, हाम्रो उद्देश्य यही हो। सत्यको लडाइँ हामी जसरी पनि जितेर नै छोड्छौँ। पल्सा निर्दोष छन्, पल्सालाई फसाइएको हो, एउटा निर्दोष व्यक्तिलाई फसाउन पाइँदैन। निर्दोष व्यक्तिलाई चाँडोभन्दा चाँडो रिहाई गरेर हामी सम्पूर्ण नेपाली जनतालाई चाहिँ एउटा सत्यको जितमा चाहिँ हामीलाई चाहिँ एउटा उत्सव मनाउने एउटा चाहिँ मौका दिनुहुन्छ भन्ने पनि हामीले सोचेको छौँ। एउटा
जस्तो जेरीजी जस्तो यो अन्तिम उच्च अदालतको अन्तिम फैसला त होइन नि त, यो त एउटा छानबिनकै एउटा अनुसन्धानकै बहसकै प्रक्रियामा छ। अहिले नै सडकमा उत्रिहाल्नुपर्ने अवस्था हो र
यो शान्तिपूर्वक आन्दोलन हो, यो अराजक कसैले पनि गरेको छैन। हामी सिम्पली एउटा पम्पलेट बोकेर जसले चाहिँ एउटा न्यायको निम्ति आस्था राख्छ, जसले त्यो चाहिँ सत्यको लडाइँको आन्दोलनहरू हामीले धेरै गऱ्यौँ। अब यो आन्दोलन हामीले किन गरिरहेछौँ भन्दाखेरि हिजो हामी सम्पूर्णको एउटा चाहिँ आशा के थियो, सम्पूर्ण नेपाली जनता अथवा सम्पूर्ण देशप्रेमी जति पनि एउटा देश विदेश बसेर चाहिँ जो पल्साको पक्षमा चाहिँ जसले चाहिँ स्ट्याटस लेख्नुभयो, जतिले लाइभ गर्नुभयो, मैले आफैले आज चाहिँ पल्सा छुट्नु हुँदैछ भनेको थिएँ। जुन हामीले एउटा आस्था राखेको थियौँ नेपाल सरकार, नेपाल कानुनमा, अब अदालतको प्रक्रिया प्रोसेसिङहरू त्यसको पनि हामी सम्मान गर्न चाहन्छौँ। हाम्रो लडाइँ कसैसँग होइन, हाम्रो लडाइँ नेपाल सरकार, नेपाल प्रहरी, नेपाल अदालत होइन। हाम्रो लडाइँ भनेको निर्दोष व्यक्ति फसिनु भएन, अन्यायको अत्याचारको विरुद्धमा हाम्रो लडाइँ हो। पल्सा एउटा निर्दोष, यो सबैजनालाई थाहा छ नि त। जबकि पीडित पक्षको परिवारले बयान फेरेर ऊ हामीलाई उचाल्यो, हामीलाई पछारो, हामीलाई जाहेरी दिन लगायो, हामीलाई यसरी चाहिँ योजना ढङ्गले चाहिँ हामीलाई प्रयोग गर्यो भनेर जब पीडित पक्ष र पीडित पक्षको परिवारले बोलिसक्दा पनि एउटा अदालतले, एउटा न्यायाधीश, एउटा चाहिँ एउटा मन्दिर जस्तो लाग्छ हामीलाई कानुन भनेको, कानुनले न्याय दिन्छ भन्ने हाम्रो आश थियो। तर त्यो आशमा अलिकति हाम्रो चित्त दुखाइ छ। आउने दिनमा पनि, आउने बहसमा चाहिँ पक्कै पनि अदालतका न्यायाधीशहरूले चाहिँ एउटा राम्रो आदेश दिएर चाहिँ पल्सालाई चाहिँ रिहा गर्नुहुन्छ। हालको लागि यो चाहिँ एउटा जनताको आक्रोश हो, यो जनताको माग हो, यो जनताको चाहिँ चाहना हो। एउटा पल्साको लागि पनि एउटा सत्यको निम्ति चाहिँ एउटा शान्तिपूर्वक प्रदर्शन होस् भन्ने हिसाबले चाहिँ हामी यो ठाउँमा उपस्थित भएर चाहिँ हामी यहाँ आइपुगेको छौँ।
यो आज मात्रै हो कि तपाईँहरूको चरणबद्ध रूपमा हुन्छ?
हाम्रो यो भोलि 1 बजे हुन्छ, अहिले बेलुकातिर फेरि मिटिङ बस्छ, त्यसपछि फेरि अर्को मिटिङ बस्छ। बाइक र्यालीदेखि लिएर हाम्रो सबै शान्तिपूर्वक आन्दोलनहरू जारी नै रहन्छ। सर सोम शर्मा।
सर भोलि आज
परिचयसहित भनिदिनु न।
मेरो नमस्ते, मेरो नाम सोम शर्मा। भोलि चाहिँ हामी 1 बजे पुनः यही ठाउँमा माइतीघर मण्डलामा चाहिँ हामीले कार्यक्रम सुरुवात गरेका छौँ। यो सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने आजसम्म हरेक चिजहरूमा महिला अधिकारको लागि आवाज उठेका थिए, अब चाहिँ पुरुष अधिकारको लागि नै आवाज उठ्न सुरु गरेका छन्। यसको मतलब फेरि महिलाले चाहिँ महिलाको हिंसा हुनुपर्छ, पुरुषको सम्मान हुनुपर्छ भन्नु खोजेको होइन। हामीले अबको दिनमा चाहिँ यदि कुनै महिलाले गलत आरोप लगाएर महिला अधिकारको दुरुपयोग गरेर कुनै पुरुषलाई अनाहक सोझो सिधा पुरुषलाई त आरोप लगाउँछ र उसलाई जेल चलान गरिन्छ भने अब महिलाको विरुद्ध बोल्दा बित्तिकै समाजले के भन्ने हो कि, मलाई अदालतले पक्रने पो हो कि, पुलिसले पक्रने पो हो कि भन्ने डरले कुनै पनि पुरुष अब घरको दुई के अरे ढोका बन्द गरेर बस्नेवाला छैनन्। अब यसै गरी पुरुषलाई अन्याय पर्छ भने हरेक पुरुषहरू चाहिँ घरको ढोकाबाट बाहिर निस्केर आवाज उठाउनुको लागि रेडी भएर बसेका छन् भन्ने एउटा सशक्त उदाहरणहरू हो। यो उदाहरणले के बुझाउँछ भने अब जति पनि लुकेर बसेका पुरुष, पीडित पुरुषहरू छन्, ती पीडित पुरुषहरू बिस्तारै बाहिर आउनेछन् भन्ने विश्वास हामीले लिएका छौँ।
भोलि तिमीले भनौँ न, अदालतले अब जे निर्णय गरे पनि पल्साको पक्ष विपक्षमा जे निर्णय गरे पनि तपाईँहरूले स्वीकार्नुहुन्छ कि के हुन्छ?
यस्तो यो निर्णय भन्दा पनि अदालतलाई आजसम्म हामीले कसरी बुझेका छौँ, हिजो अस्ति मात्र तपाईँको पूर्व डिआइजी रञ्जन कोइरालाको तपाईँले केस हेर्नु भएकै छ। पहिला चाहिँ उसलाई श्रीमतीको हत्याको लागि भन्यो, लास्टमा होइन रहेछ भनेर के अरे छुट दियो, लास्टमा फेरि सर्वोच्च अदालत उल्टाएर फेरि अहिले चाहिँ कुनामा राखेको छ। सर्वोच्च अदालतले अहिलेसम्म चाहिँ बालुवाटार ललिता निवास काण्डका राम्रा मान्छेलाई के दोषी मान्छेलाई पन्छ्याइरहेको छ, राजनीतिक नियुक्ति भइरहेको छ, एनजिओ एनजिओबाट चलेको छ भन्ने त हामीले स्पष्ट देखेका छौँ नि त। यस कारणले गर्दा सर्वोच्च अदालतको निर्णयलाई हामीले नमानेको होइन, मान्छौँ, तर एउटा पीडित मान्छे, पीडित व्यक्ति, पीडित बालिकाले मलाई चाहिँ केही भएको छैन भन्दा भन्दै सर्वोच्च अदालतले चाहिँ पल शाहले तैँले चाहिँ उसलाई बलात्कार गरेकै होस् भन्ने उसले निर्णय गर्छ भने त्यसमा हामीले विश्वास कसरी गर्ने? हामीले हेरी त पीडित बालिकाको कुरा हो नि त। हिजो पो प्रहरीमा जाहेरी दिएको थियो, प्रहरीमा बयान दिएको थियो, प्रहरीको बयानलाई त अदालतले बयान मान्दैन। अदालतको सामु बकपत्र जुन भएको छ त्यो बकपत्रलाई नै अदालतले के अरे सही मानेमा बकपत्र मान्ने हो, के अरे उसको त्यो के भन्छ प्रमाण मान्ने हो। यदि त्यो प्रमाण हुँदा हुँदै पनि होइन तैँले जबरजस्ती बलात्कार गरेको होस् भनेर अदालतले भिराउँछ भने त्यो निर्णयको विरुद्धमा पनि हामी उत्रिन तयार छौँ।
बालिका हस्ताल भयो भन्ने छ नि त।
होस्टाइल भएको, बालिका होस्टाइल भएको होइन, बालिकाले सत्य कुरा भनेको यो बुझ्नुपर्छ हामीले। हिजोसम्म ऊ सानो सानो कुरामा विभिन्न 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 व्यक्तिले उचालेर पलको जुन प्रगति थियो, पलले जुन किसिमले प्रगति गरिरहेको थियो, त्यो प्रगतिको विरुद्धमा जे तपाईँले सुनिराख्नु भएकै छ, सुनिराख्नु भएको थियो होला, जुन अडियो काण्ड बाहिर आएको थियो, को को मान्छे छन् भन्ने, ती मान्छेको विरुद्धमा ती मान्छेको एउटा चाहिँ कथित निर्देशनमा एउटा बालिका प्रयोग भइन्। त्यो प्रयोग भएपछि उसले लास्टमा आत्मसमर्पण गरेर मैले गलत गरेँ भन्ने स्वीकार गरेर सत्य बोलेको, यसलाई हामीले होस्टाइल भएको भन्न मिल्दैन।
हस्, धन्यवाद। धन्यवाद। चाहिँ भनिदिनु न।
म चाहिँ गणेश गिरी, कलाकार, निर्माता अनि स्पेसली पलको साथी। भइसकेको त छैन होइन, तर अब किनकि यसमा चाहिँ यो उच्चले चाहिँ जिल्लाकै कुराहरूलाई सदर गरी भन्दै गर्दाखेरि भोलि जिल्लामा गएर चाहिँ क्लिन चिट हुने कुराहरू पनि छ कि जिल्लाले चाहिँ सजाय सुनाउने कि किन जिल्लाले चाहिँ क्लिन चिट गराउने कुराहरू पनि छ। यो कुराहरू चाहिँ भोलि के हुन्छ हेरौँ, एउटा प्लानिङ पनि हुन्छ, पारिवारिक एउटा मिटिङ हुन्छ, साथीभाइको मिटिङ हुन्छ, के गरेर अगाडि बढ्ने भन्ने खालको कुराहरू तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब यो आज चाहिँ जुन हामीले आन्दोलन सुरु गरिरहेको छौँ, यो एउटा कस्तो भने जनमासमा चाहिँ पल साँच्ची नै निर्दोष हुन् कि पलले चाहिँ दोषी नै हुन् भन्ने खालको कुराहरू पनि जोडेर यो आन्दोलन पनि सुरु गरेका छौँ। यो कुराहरू तपाईँले चाहिँ 2-4 दिनभित्रमा, 5-7 दिनभित्रमा थाहा पाउनुहुन्छ।
जस्तो अब अन्तिममा पल शाहका वकिलहरू चाहिँ एकदम धेरै कमजोर भए, उनलाई निकाल्न सकेन भन्ने जनगुनासो।
अब यस्तो छ, सबैजना वकिलहरू चाहिँ अब पढेरै आउनु भएको छ, उहाँहरूले त्यो विधामा चाहिँ विज्ञ नै हुनुहुन्छ सबैजना। उहाँले चाहिँ त्यो कामहरू गर्दै गर्दाखेरि अब होला कहिलेकाहीँ गेम खेल्दै गर्दा पनि हारजित हुन्छ नै होइन, यो हारजितको कुरा, तर यो हारजित सकिएको छैन, उहाँहरूको कामहरू देखि नै बाँकी छ।
हस्, धन्यवाद। सरको शर्मिलाजी, आजको यो आन्दोलन चाहिँ खास गरी के को लागि हो?
हाम्रो यो आन्दोलन चाहिँ के को लागि भने हामी पल्सा रिहाई भएन, हिजो पल्सा छुट्छ भनेर हामीलाई धेरै आश थियो होइन, अनि छुट्नु भएन। नछुटेपछि चाहिँ एकदम अति नै गरेको हो कि भनेर चाहिँ हामीले एउटा दबाब मात्रै दिएको हो नेपाल सरकारलाई, त्यही भन्न चाहन्छु म चाहिँ। र धेरैजना चाहिँ
हिजोको उच्च अदालतको आदेशप्रति के हो तपाईँको धारणा?
एकदमै गलत भइरहेछ, त्यो चाहिँ एकदमै गलत। अब त्यो जुन पीडित भनाउँदाले जुन मलाई बलात्कार भनेको गरेको भन्ने बहिनीले नि उसले बयान फेरेपछि त कमसेकम उहाँले त्यो यो कुरालाई त हेर्नुपर्ने हो नि त, साधारण तारिकमा धरोटीमा छोड्नु पर्ने हो नि त पल्सालाई त, त्यो पनि छोडेन। त्यो कारणले गर्दा एकदमै यो राजनीति भइरहेछ, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, thank you.
पाइँदैन, पाइँदैन। पल शाहलाई रिहा गर।
ग्रुपमा हुनुहुन्छ नि तपाईँ।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।